नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हाम्रो बीचमा हुनुहुन्छ नेकपा एमालेका चर्चित युवा नेता रामप्रसाद रिजाल। आज हामी समय संवादको लागि जोडिसकेका छौँ, स्वागत गरिहाल्ौँ। स्वागत छ।
हवस्, धन्यवाद, नमस्कार।
तपाईँ त सत्तापक्षको मान्छे, सत्तापक्षको नेता, युवाहरूको ढुकढुकी चर्चित नेता हुनुहुन्छ। के छ गाईगुई त बजारमा त सत्ता फेरबदल हुँदैछ भन्ने हल्ला पनि सुनिन्छ, यो सत्य कुरा के हो बताइदिनुहोस्।
सत्य कुरो, सरकार अहिले परिवर्तन हुँदैन। यही गठबन्धनले लामो समयसम्म यो देशको नेतृत्व गर्छ। किनभने अहिले देशमा सत्ता परिवर्तन भयो भने देशको राजनीति अस्थिर भइरहेको छ, राजनीतिप्रति वितृष्णा बढ्छ। त्यस कारणले यो सरकारलाई बलियो बनाउन, यो सत्ता गठबन्धनलाई बलियो बनाउन नेकपा एमालेका अध्यक्ष हाम्रो पार्टीका राजनेता केपी शर्मा ओली र प्रचण्डजी प्रधानमन्त्री र रविजीको बीच भेटवार्ता भइरहेको छ, हिजो पनि भयो। त्यस कारणले यो किन भइरहेको छ भन्दा यो सरकारलाई बलियो बनाउन, यो सरकारका गतिविधिहरूलाई लोकप्रिय बनाउन, कार्यक्रमहरूलाई जनप्रिय बनाउन र त्यति मात्र होइन, के हो भने अहिले बजेट निर्माण भइसकेपछि, बजेट आइसकेपछि बजेटमा के छ भन्दा असमान वितरण छ। मैले भन्न खोजेको कुरो, सरकार सञ्चालन गर्ने कुरो एउटा दलको मात्र कुरो होइन। सरकारलाई सफल बनाउन भने सबै मन्त्रीहरूले राम्रो काम गर्नुपर्छ। सबै मन्त्रालयहरूमा बजेटको के हुनुपर्छ भन्दा उचित मात्रामा पुरा हुनुपर्छ। मैले भन्न खोजेको बजेट चाहिँ के छ भने सबै मन्त्रालयमा चाहिँ चाहे अनुसारको हुनुपर्छ। मैले जोड दिन खोजेको कुरो के छ भने नेकपा एमालेका मन्त्रीहरूले जुन मन्त्रालय चलाइराख्नु भएको छ, बजेट अपुग भएको भन्ने कुरो आएको छ। यो कुरोको विषयमा पनि गम्भीर कुरो प्रचण्डजीसँग, प्रधानमन्त्रीसँग केपी शर्मा ओलीले गरिराख्नु भएको अवस्था छ। र मैले जोड दिन खोजेको कुरो के हो भने मन्त्रालय भनेको यो देशको विकाससँग सम्बन्धित छ, जनताका विकाससँग सम्बन्धित छ, समाजको विकाससँग सम्बन्धित छ। त्यस कारणले यो पार्टीको मन्त्रालय ऊ पार्टीको हुँदैन, मन्त्रालय देशको हुन्छ, साझा हुन्छ। त्यस कारणले मैले भन्न खोजेको कुरो यो सत्ता गठबन्धनमा भएका कमजोरीहरू के छन् त, समस्याहरू के छन् त, ती समस्याहरूलाई समाधान गरी यो गठबन्धनलाई बलियो बनाउन र सरकारलाई जनप्रिय लोकप्रिय बनाउनको लागि।
भनेपछि अहिले कुनै पनि कारणले सत्ता ढल्ने स्थिति छैन।
सत्ता ढल्ने अवस्था छैन। सत्तालाई बलियो बनाउन यो किसिमका गतिविधिहरू भइरहेका छन्। तर मुख्य कुरो के हो भने यो सरकारको नेतृत्व गर्ने दल प्रधानमन्त्री प्रचण्ड भए पनि यो गठबन्धनको साँचो चाबी तालाबन्दी केपी शर्मा ओलीसँग छ, नेकपा एमालेसँग छ। त्यस कारणले नेकपा एमालेलाई साथमा लिएर अघि बढ्नुपर्छ अहिलेका प्रधानमन्त्रीले। यदि एक्लै बढ्न खोजेको अवस्थामा दुर्घटना हुन सक्छ। मैले जोड दिन खोजेको कुरो के हो भने सत्ता गठबन्धन कसैको पेवा होइन, माओवादीको मात्र पेवा होइन, यो सबै पार्टीहरू मिलेर जुन सत्तामा गएका दलहरू मिलेर सरकार बनेको छ। त्यस कारणले सबैको सहभागिताले मात्र यो सरकार अगाडि बढ्छ। त्यस कारणले सरकार कस्तो हुनु पर्यो भन्दा जनप्रिय लोकप्रिय हुनु पर्यो। जनताको घर दैलोमा, जनताका समस्याहरूमा, घाँस बाँस कपास शिक्षा स्वास्थ्यका समस्याहरूमा यो सरकार अगाडि बढ्नु पर्यो। यो देशमा भएका भ्रष्टाचारीहरूलाई समाप्नु पर्यो। यो सरकारले भ्रष्टाचारीहरूलाई जेल हाल्नु पर्यो। अहिले पनि यो सरकारले हिजोका भुटानी शरणार्थी प्रकरणका नायकहरूलाई चाहिँ जेल नहालिरहेको अवस्था छ, नसमातिरहेको अवस्था छ। मैले भन्न खोजेको कुरो के छ भने सरकार द्रुत गतिमा आफ्ना काममा जानुपर्छ। त्यति मात्र होइन, यो सरकारलाई बलियो बनाउनको लागि सरकारका गतिविधिहरू के हुनु पर्यो भन्दा मैले अघि भने जनप्रिय लोकप्रिय हुनुपर्छ।
जस्तो तपाईँको पार्टीलाई चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको कामहरू चाहिँ कतिको चित्त बुझिरहेको छ या बुझिरहेको छैन?
होइन, सत्ता गठबन्धन अहिलेको भनेको संयुक्त सरकार हो, हाम्रो एकलौटी सरकार होइन। त्यस कारणले कतिपय कुराहरूमा हाम्रो के छ भन्दा आपत्ति छ। त्यो कुरो प्रधानमन्त्रीलाई राखिसक्नु भएको छ केपी शर्मा ओलीले, नेकपा एमालेका मन्त्रीहरूले राखिरहेको छ। अहिले मुख्य कुरो के हो भने प्रधानमन्त्रीले जुन बजेट ल्याउनु भयो, अहिलेको सरकारले भनौँ न, ल्याएको बजेटमा हाम्रो के छ भन्दा पूर्ण समर्थन छैन। त्यसको कुरो मुख्य कुरो के हो भने जस्तै मैले अस्ति पनि एउटा मिडियामा भनेको थिएँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अथवा मन्त्री भगवती चौधरीज्यूले भनौँ न लोकप्रिय कार्यक्रम प्रधानमन्त्री छोरी आत्मनिर्भर लोकप्रिय कार्यक्रम ल्याउनु भएको छ, त्यसमा बजेटै निकै न्यून बजेट दिएको छ। त्यस कारणले त्यस्ता कार्यक्रमहरू, लोकप्रिय कार्यक्रमहरू जुनै पार्टीका मन्त्रीले ल्याए पनि, जुनै मन्त्रालयले ल्याए पनि, जुन जनताको हितसँग सम्बन्धित छ, मुलुकको हितसँग सम्बन्धित छ, छोरीहरूलाई आत्मनिर्भर बनाउने कुरो, आमाहरूलाई आत्मनिर्भर बनाउने कुरो, महिलाहरूलाई आत्मनिर्भर बनाउने कुरोमा बजेट अपुग छ, यसमा बढाउनु पर्छ भनेर मैले भनिरहेको छु, बढाउनु पर्छ। र मैले जोड दिन खोजेको कुरो के छ भने यो सरकारलाई बलियो बनाउन यो अहिले सत्ता गठबन्धनमा भएका कमजोरीहरूलाई के गर्नुपर्छ, समाधान गर्नुपर्छ। जति सत्ता गठबन्धनमा रस्साकसी पर्छ, घम्सा घम्सी पर्छ, यसले सरकारलाई बलियो बनाउँछ। यो बलियो बनाउने गतिविधि हो।
यो बलियो बनाउनु गतिविधि अनुसार चाहिँ अहिलेको प्रधानमन्त्रीले पनि नेकपा एमाले लगायतका सत्ता गठबन्धनलाई सहकार्यका साथ अगाडि बढाउनुपर्छ। एकलौटी कुरो निर्णयहरू गर्नु हुँदैन। हरेक राजनीतिक नियुक्तिका कुराहरू छन्, होइन, सरकार सत्ता सञ्चालन गर्नेका विधि प्रक्रियाहरू छन्, विभिन्न एजेन्डाहरू होलान्, होइन, सरकारका विभिन्न काम कारबाहीहरू होलान्, राज्यले विभिन्न कुरोहरू गर्नु पर्ला। ती कुरोहरू गर्नु पर्दा, ती नियुक्तिहरू गर्नु पर्दा के छ भन्दा सहमतिको साथ अगाडि बढ्नुपर्छ। सहमति सहएकताबाट मात्र यो सरकार के हुन सक्छ, अगाडि बढ्न सक्छ। र अर्को कुरो के भन्छु भने यो व्यवस्थालाई हामी बलियो बनाउनु हो भने काङ्ग्रेसले पनि आफ्नो गतिविधि प्रतिपक्षको रूपमा, सहयोगी प्रतिपक्षको रूपमा हुनुपर्छ। विरोधी प्रतिपक्षको रूपमा काङ्ग्रेसका गतिविधिहरू बढिरहेका छन्। यो काङ्ग्रेसको जुन किसिमको गतिविधि बढिरहेको छ, संसद अवरोध गर्नेदेखि लिएर सरकारलाई काम गर्न नदिने किसिमले अगाडि बढेको छ, यसले यो व्यवस्थामाथि के छ भन्दा प्रश्न चिन्ह खडा हुन सक्छ। व्यवस्था।